भ्लग आज चाहिँ भ्लगमा हजुरहरूलाई स्वागत छ। कस्तो टर्केको। अनि आज चाहिँ हामी मन्दिर जान लागेको। त्यो मन्दिर चाहिँ एकदम परिवारको लागि अनि फ्यामिलीको लागि, पढाइको लागि चाहिँ एकदम राम्रो मन्दिर हो।
नचलाउनु छोरो, चुप लाग।
अनि त्यो मन्दिर चाहिँ सायद जापानमा सबभन्दा ठुलो मन्दिरमध्ये एउटा मन्दिर हो को लागि। अनि आज चाहिँ बर्थडे स्पेसल नै थियो, जानुपर्ने त अझ हिजै हो होइन, हिजो अब उहाँको काम थियो अनि गइएन। अनि आज चाहिँ हामी जान लागेको। अनि हजुरहरूलाई के के हुन्छ के अपडेट गराइरहेको छौँ ल। हाई नमस्ते भन हानु,
नमस्ते।
हाई हेलो भन।
यता हेर न।
अनि हामी रेडी भएर जाँदैछौँ है। के के अब चाहिँ हामी मन्दिर जान्छौँ अनि प्रार्थना गर्छौँ। ऊ छ क्या, आस्था छ, यिनीहरूले पनि यस्तो कुराहरू एकदम मान्छ। त्यही भएर यहाँनिर कति धेरै प्याक छ क्या मान्छेहरू। अनि यहाँनिरको कस्तो कस्तो के के छ अनि यो के हो के हो भनेर म चाहिँ हजुरहरूलाई सबै देखाउन चाहन्छु। हजुरहरू चाहिँ हेरेर बस्नु होला है। अनि मेरो पुन्टु बेबीलाई चाहिँ निस्किन हतार भएछ, अब हामी निस्किन्छौँ, हेर्दै गर्नु ल।
निकाल न।
वाउ, यहाँनिरको भ्यू हेर्नु, मेरो पुन्टु छोरो नि निस्कियो। रेडी गर्दैछौँ, अब हामी जान्छौँ।
Okay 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 okay.
कस्तो राम्रो है, कस्तो राम्रो है, कस्तो राम्रो है। यहीँ पार्किङ हुँदो रहेछ। यहाँ पार्किङको चाहिँ 300 रुपियाँ एकछिन एकछिन।
छोडेर अनि हिँड्नु पर्ने
यहाँनिर चाहिँ यस्तो मन्दिर छ। यो चाहिँ बिच कस्तो राम्रो क्या यो बिच है।
हाई।
मन्दिर चाहिँ सागा प्रिफेक्चरमा रहेको मन्दिर हो। अनि यो मन्दिरको एउटा विशेषता छ क्या, यो मन्दिरमा आउने सबैजनाहरू चाहिँ आफ्नो व्यापार व्यवसाय राम्रो होस् अनि परिवार सुरक्षित होस् अनि आफ्नो यात्रा सुरक्षित रहोस्। आउनु आउनु।
बोल्दा बोल्दै मलाई छोरो दुःख दियो। अनि यही हो, आफ्नो परिवार, आफ्नो फ्यामिली अनि व्यापार व्यवसायको लागि चाहिँ विशेष मान्यता राखेर आउने गर्दो रहेछन्।
क्या दामी क्या फोटो एउटा खिच्नु है।
अनि यहाँ मन्दिर जानुभन्दा अगाडि चाहिँ हामी सबैजना सफा शुद्ध भएर जानलाई चाहिँ हात धुँदैछौँ। अनि हामी तिनैजनाले पालैपिलो हात धोयौँ अनि हामी जान्छौँ।
すごいね。
अनि मेरो पुन्टुले जय जय छोरो जय गर। एकदम उसलाई त यो पानीहरू यस्तो देखेर क्या खुसी हुन्छ क्या।
पानी पोखरी रे। ल हाई इको।
मनोकामना पुरा गर्न चाहिँ सबैजना आउनु होला।
वाउ,
यस्तो क्या यो माछाहरूको हेर्दा नि क्या आनन्द आउने क्या, यिनीहरू चलेको हेर्दा है।
त्यो लाइट बढी बनायो कि तिमीले?
आहानको गएको मानिहरू ने
गएको नि आरु न।
उसलाई चाहिँ पानी अनि माछाहरू एकदम मनपर्छ क्या। अनि उसले एकदम वाउ वाउ भनेर हेर्छ, हामीलाई पनि खुसी लाग्छ क्या। आमा आमा रे, आमा रे, आमा भनेको आहानले।
हो।
हाई हेलो। हामी मन्दिरको दुईटा सिँढी छ क्या, रेड बिल्डिङ रेड ब्यारेज जस्तो बनाएको दुईटा सिँढी छ। अनि यतापट्टिको सिँढीबाट चाहिँ पहिला चढेर अनि यताबाट झर्ने रहेछ। अब हामी यहाँबाट जान्छौँ। यो सिँढी चढ्ने हेर्नु नि कति राम्रो छ। यो मन्दिर चाहिँ एकदम पुरानो मन्दिर हो क्या। हाई चिजु, फोटो खिच्न ला भनेर हेर्नु। अनि यो मन्दिर चाहिँ जापानको 3 ठुलो मन्दिरमध्ये एक मन्दिर हो क्या। यहाँ चाहिँ धेरै ठाउँबाट मान्छेहरू चाहिँ दर्शन गर्न आउनुहुन्छ हुन्छ अरे। त्यही भएर आज पनि आइतबार हो अनि यहाँ चाहिँ बिजी बिजी नै छ। यहाँबाट जाने, यहाँ चाहिँ ढोग्ने ठाउँ छ, यहाँ ढोगेर जान्छौँ अब हामी। मेरो बेबी चाहिँ फर्स्टमै गइसक्यो हेर्नु न, एकदम मक्क दङ्ग छ मेरो छोरो।
पूजा सान आहान जय जय भनिरहेको छ एउटा।
यस
आहान सान जीवन चिखा दे
यस यस।
पूजा।
मेरो बेबी चाहिँ नहिँड्ने त होइन, तर
अब भिडियो बनाउने
के चाहिँ
हाई गामते गामते
त्यही यस्तो रातो सिँढी चाहिँ टन्नै छ क्या पुरै। यो चाहिँ स्याललाई चाहिँ देवता मानेर रहेछ क्या यहाँनिर। जय।
आइसक्छु।
यो चाहिँ पहाडको एउटा ढलानबाट बनेको रातो खालको सुन्दर मन्दिर हो। अनि यो चाहिँ यहाँ हेर्नु न कति राम्रो, यसलाई चाहिँ तोरी भन्छ क्या। अनि अब यसमा चाहिँ अब मेरो त यहाँ खिच्ने माहौल छैन, बाबु छोराको खिचिदिन्छु म। जानु पर पर हिँड्दै जानु न, अनि म फोटो अहिले खिचिदिउँला। यति लामो छ अनि कस्तो पिस ठाउँ छ क्या, आनन्द आउने मन्दिर भने मन्दिरै हो क्या।
ल
हामी चाहिँ यसरी आउँदैछौँ मेरो पुल्टो लिएर, यो सुन्दर दृश्यलाई अवलोकन गर्दै आइरहेको छौँ।
अझै कति छ? होइके इतेर गरास ने, होइके नितेर गरास ने। अरिगातो गोजाइमासु। सान बुढी हुनुभयो ल, हेर्नु अहिलेबाट बोक्न थाल्नुभयो। यो मलाई त चाहिँदैन होला पूजा।
हेर्न सक्नुहुन्छ माथिपट्टि आएपछि चाहिँ यो चाहिँ ढुङ्गाको मूर्तिमा बनेको मन्दिर हो नि त। अनि यसको चाहिँ विशेषतालाई झल्काउनको लागि चाहिँ यता ढलान गरेको छैन, यसलाई नै कोरेर बनाएको छ। तर कस्तो राम्रो क्या, वाह। अहिले हामी उक्लेको छ नि 300 मिटर हो क्या उकालो। थके लागेछ अब चाहिँ, मेरो छोरालाई थके लागेछ, बोक्न पनि दिएछ। अलि राम्रोसँग बोकिदिनु अब त, सायद थके पनि लाग्यो होला क्या,
हिँड्न मिल्छ।
थके लाग्यो होला। तर कस्तो रमाइलो ठाउँ छ है, यो ठाउँहरू चाहिँ भिजिट गर्नु होला। हामी भगवान्को मन्दिर जानेहरूको आस्थाको लागि त अझै माथि जानु हो।
यहाँ चाहिँ हजुरहरूले यस्तो खालको गेटहरू धेरै देख्न सक्नुहुन्छ अनि तलैदेखि आउँदाखेरि सबै गेटहरू पार गरेर आउन सक्नुहुन्छ। यो गेटलाई चाहिँ तोरी भनिन्छ अनि यसको विशेषता चाहिँ खराब शक्ति हटाउने विश्वास हुन्छ एउटा, अर्को चाहिँ भाग्य र सुरक्षाको प्रतीक भयो। अनि यो चाहिँ मन्दिरलाई पवित्र देखाउने एउटा चिनारी हो। यो तोरीमा चाहिँ बसेर तपाईँहरूले फोटो खिच्दाखेरि पनि कस्तो राम्रो सिनहरू आउँछ।
त्यो फाइनल।
अनि हामी चाहिँ फाइनल्ली यहाँ आइपुग्यौँ। अब अलिकति छ, अनि आउँदा चाहिँ हामी यताबाट आएर माथि मन्दिर दर्शन गरेर अब हामी झर्दाखेरि चाहिँ
कम
यो गेट युज गर्छौँ। यो गेटबाट चाहिँ हामी झर्छौँ, त्यसलाई गेटबाट झर्छौँ। अनि कस्तो क्या यस्तो बेलामा चाहिँ यस्तो मन्दिरहरू धाउनु चाहिँ राम्रो हो क्या। हेर्नु कति राम्रो छ यो गेट। यो गेट यसरी क्या यहाँनिर चाहिँ यो पोइन्टहरू बनाएर राखेको रहेछ क्या। यो पोइन्ट भनेको चाहिँ रेस्क्यु पोइन्ट भनेर लेखाएको छ क्या। अब केही गरी मान्छेहरू चाहिँ माथि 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 जाँदाखेरि कोही बिरामी सिरामी भयो भने चाहिँ अनि अब रेस्क्यु गर्ने मान्छेलाई त बोलाउनु पर्यो। अनि त्यसको लागि चाहिँ यस्तो पोइन्टहरू बनाएर राखेको रहेछ क्या। कस्तो राम्रो लाग्यो भाइ मलाई त है। यस्तो राख्नु राम्रो हो नि। अब यहाँनिर केही गरी मान्छेलाई चाहिँ के नि बिरामी भयो भने चाहिँ अनि म यहाँ छु भनेर भन्यो भने चाहिँ अनि यहाँनिर आउँछ क्या मान्छेहरू लिनलाई।
पूजा
यो सजिलोको लागि चाहिँ राखेको। अनि उहाँहरू चाहिँ आउँदै भइसिन्छ। अलिकति यो ढुङ्गाको उसमा बनाएको मन्दिर भए भएर चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो छ।
यताबाट आउने हो जाने हो।
यो चाहिँ
ठाउँ सुन्दर भए पनि बाटो चाहिँ अलिकति खराब छ, किनभने एउटा ढुङ्गाबाट बनेको मन्दिरको ठाउँमा यतिको सिँढी पाउनु भनेको धेरै राम्रो हो। आफूहरू चाहिँ ख्याल गरेर हिँड्नु पर्यो, हिल जुत्ताहरू चाहिँ लगाउनु भएन। माथि मन्दिर दर्शन गरेर आएपछि चाहिँ तल आउँदाखेरि चाहिँ सबैजनाले घोडालाई सुमसुमाएर बसिरहनु भएको थियो। अनि किन रहेछ भनेको त यो चाहिँ देवताले चढ्ने सवारी साधन हो रे। अनि यो घोडालाई सुमसुमाउँदा चाहिँ आफ्नो भाग्य आशीर्वाद पाउने विश्वास हुँदो रहेछ। अनि आफ्नो स्वास्थ्य मनोकामनाहरू चाहिँ पुरा हुने भन्ने विशेषताको साथ अनि सबैजनाले घोडालाई सुमसुमाउनु भयो। अनि हामीले पनि पालै पालै सुमसुमायौँ।
त्यही पसलहरू पनि रहेछ क्या, सानो सानो खानेकुराहरू पाउने पसलहरू।
मन्दिर आएपछि चाहिँ चिनो लैजानु पर्छ भन्ने हुन्छ नि त। अनि यहाँनिर चाहिँ चिनोहरू लैजानु छ भने चाहिँ यतातिर सानोतिनो पसलहरू पनि रहेछ।
अनि चिनो लैजाने हो त्यस्तो पसलहरू। त्यही घुमेर नै आयौँ हामी, झन्डै झन्डै 2 घन्टा जति घुमेछौँ है। अनि अझै घुम्ने ठाउँहरू टन्नै छ क्या यहाँनिर। अनि अब घुम्नु मन त थियो, तर उहाँ चाहिँ आज पार्टी थियो उहाँको साथीहरूसँग। अनि पार्टी भए भएर चाँडै घर फर्किनु पर्ने छ। अनि अब घर फर्किने। अनि अर्को नम्बर चाहिँ बाबुले पनि लास्टै दुःख दियो क्या है। बोकेर हामी माथिसम्म 300 मिटर जति बोकेर नि गयौँ। अनि ओर्लिँदा नि अब बोक्नु परिहाल्यो। अनि तल झरिसकेपछि नि लास्टै यताउति दौड्यो, धुलो खेल्न थाल्यो। अनि अब उसलाई अलिअलि सन्चो पनि छैन, हामी त्यो पनि यसो बाहिर निस्कनु भनेर आएको। अब हामी त्यही घर फर्किन्छौँ। अनि हामी घर फर्किने बेलामा चाहिँ बिच बाटोमा खानासाना खाने होइन त, खाना खाने भन्ने योजना गरेका छौँ। खाना खान्छौँ अनि जान्छौँ। हजुरहरू अब हामी के लाइभ पनि गर्ने क्या हो,
गर्छु मलाई।
लाइभ पनि गर्छौँ होला। अलिकति हामीलाई एउटा फोन त अब कब्जामै भयो, मेरो छोराले हेर्छ। उसलाई त्यहाँ मोबाइल भएन भने त्यहाँ पछाडि एक्लै भएर उसलाई अप्ठ्यारो पनि लाग्ने होला क्या है।
हिजोबाट मोबाइल हेर्न सिकेछ।
अनि हिजोबाट अलिकति फोन हेर्ने बानी पनि बसालेछ, किनभने कि हिजो म अलिकति व्यस्त भएर। ओके छ, केही छैन। अब भोलिदेखि म फेरि उसलाई पहिलाकै रुटिनमा बदल्छु, किनभने ऊ पार्कतिर गयो भने यस्तो घुम्ने ठाउँ पायो भने ऊ एकदम खुसी भएर यताउति गर्छ क्या। यस्तै भयो भएर मात्र हो। ओके, अब हामी जान्छौँ। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। हामी जहाँ के अरे हामी नेपालकी मान्छे भएपछि जहाँ गए पनि अब यस्तो कुराहरू चाहिँ एकदम विश्वास लाग्छ। अनि हामी मन्दिरहरू चाहिँ प्रायः जसो गइरहेको हुन्छौँ है। अनि कस्तो खुसी लाग्छ, मन आनन्द लाग्छ क्या। मन्दिर जस्तो ठाउँमा आएपछि दुःख कष्ट सबै भुलिन्छ, आनन्द रिल्याक्स फिल हुन्छ। अनि आज हाम्रो घुमाइ यस्तै भयो। अब हामी जान्छौँ अनि लाइभ गर्दै जान्छौँ।
आजको गाडी चलाइ चाहिँ पूजाकोबाट जान्छौँ हामी।
अब फर्किँदा नि मैले चलाउने निर्णय गरेँ। ओके छ, म चलाउँछु। अनि बिचमा गएर साइड चेन्ज गर्छौँ होला। ओके, हेर्दै गर्नु होला। अब हामी लाइभ आउँछौँ, हजुरहरू पनि जोइन गर्नु होला।
स्टे ट्युन।
ओके,
हाम्रो लाइभ आउने टाइम पनि भनिदियो बेलुका र बिहानको।
म चाहिँ बिहानमा चाहिँ सधैँ त्यही 9 साढे 9 बजीदेखि स्टार्ट गर्छु जापानको टाइम। जस नेपालमा चाहिँ 6:15 जति भयो हुन्छ बिहानको। अब बेलुकामा पनि त्यही हो, 9 साढे 9 भनेपछि नेपालमा 6:15 हुन्छ बेलुकाको। त्यो टाइममा चाहिँ म लाइभ आउँछु।
हजुरहरू हेर्न आउन नभुल्नु होला,
हजुरहरू लाइभमा आउनु सक्नुहुन्छ मेरो लाइभमा। हजुरहरूको टाइम मिलाएर, फुर्सद मिलाएर हजुरहरूको टाइम छ भने सबैजना आइदिनु होला।
जोडिनु होला। जापान सम्बन्धी तपाईँलाई जानकारी चाहिएको छ भने आउनु होला।
अब हामी बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, लाइभ गर्दै जान्छौँ है। ओके, हेर्दै बस्नु होला है।
Bye bye
Bye bye. Bye भन्नु बेबी।
bye
हामी त्यही घुमेर नि आयौँ अनि नुहाइधुवाइ पनि गऱ्यौँ। अब हामी मसाज गरेर सुत्छौँ। अनि हामी चाहिँ अब मसाज गरेपछि सुतिहाल्छौँ। अनि खाना चाहिँ अघि नै खाइसक्यौँ। अब हामीलाई खान मन छैन। बाबुले चाहिँ आएर के के खायो। बाबा चाहिँ खाइसक्यो, पार्टीमा जानुभयो, कम्पनीको पार्टीमा जानुभयो। अब हामी त्यही बाबुले के के खायो खायौँ अनि सुत्यौँ। अब सुत्छौँ। उसलाई नुहाइधुवाइ गरेँ, मैले पनि नुहाइधुवाइ गरेँ। अब हामी सुत्छौँ। गुड नाइट सबैजनालाई। मेरो भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि केही कमी छ भने कमेन्ट छोडिदिनु होला, म सुधार गर्ने कोसिस गर्छु। सबैजनालाई धन्यवाद। मेरो भिडियो यदि मनपर्छ भने हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। बाई बाई गरिदेऊ। Bye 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 गर न। चुप्पा देऊ। Bye bye.